आज हामीहरू जाँदैछौँ सिद्धिडाँडा, जुन चाहिँ ताप्लेजुङ जिल्लाको उत्तरी भेगमा पर्दछ। जुन ठाउँ रमणीय र एकदम शान्त भएको कारणले हामीहरू यहाँ जाने निदो गरेका हौँ, अर्थात् प्लान बनाएका हौँ। र हामीहरूले त्यहाँ जाँदाखेरि ब्लग पनि सुट गरेको छौँ र हामीहरूले त्यहाँ गएर के के गऱ्यौँ भन्ने कुरा सम्पूर्ण ब्लगमा देखाएको छु। भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु है त।
बुनु, हिँड्नलाई कस्तो मजा भइरहेको छ नि। अब यस्तै यस्तै हो है बाटो चाहिँ। अब यो चाहिँ टुक्रे बजार भनिन्छ यसलाई चाहिँ। यहाँ घर थियो पहिला, यो जलेको घर रहेको छ। यसरी दाउराको हार राखिन्छ यहाँ चाहिँ। यो चाहिँ दाउराको रहेको छ, यहाँ पनि यसरी राखिँदो रहेछ। यो चाहिँ कता जाने बाटो मलाई थाहा भएन, त्यति नहेरेर पनि होला। यही रहेको छ हाम्रो सिद्धिडाँडा जाने बाटो चाहिँ। अब यहाँदेखि अलिक परतिरदेखि यसो उँभो लाग्नुपर्छ। मेन सडक छोडेर यसरी यो कच्ची बाटो लाग्नुपर्छ। यो रहेको छ हाम्रो हाङदेवा जाने बाटो। अब यहाँदेखि मेन सडक छोडेर सिद्धिडाँडा जान चाहिँ यसरी यहाँ कच्ची बाटो लाग्नुपर्ने हुन्छ। अब यसरी लागेपछि बाटो चाहिँ यस्तै रहेको छ, अलिअलि उकालो, अलिअलि तेर्सो, अलिअलि ओह्रालो पनि रहेको छ कहीँ कहीँ। र यो सबै माथि देख्नुभएको छ, यो चाहिँ अलैँची रहेको छ। यहाँ चाहिँ अलैँची धेरै हुने गर्दछ। यो सबै यो माथि माथि अलैँची नै रहेको छ, यता माथि माथिसम्म, अलिक परतिर झन् धेरै रहेको छ। अलैँची अम्रिसो हुने ठाउँ प्रख्यात ठाउँ रहेको छ ताप्लेजुङ। अलैँची अम्रिसो अदुवाले धेरै प्रख्यात रहेको छ ताप्लेजुङ। हामीहरू सिद्धिडाँडा हिँड्दैछौँ। यहाँ धेर यता झन् धेरै रहेको छ अलैँची, यहाँ देख्न सक्नुहुनेछ। पुरै अलैँची बगान रहेको छ, पर पर परसम्म हाङदेवासम्म अलैँचीले यो ठाउँ छोएको छ। यहाँ पनि अलिकति घर रहेको छ, त्यस्तो बाक्लो पर बजारको जस्तो छैन। यो चाहिँ गाउँ नै रहेको छ, होटलहरू पनि अलिअलि रहेको छ। र यहाँ माथि पनि रहेको छ अलैँची, सबै अलैँची हो। यो माथि देख्न सक्नुहुनेछ, यो सानो अलिअलि यो माथि देख्न सक्नुहुनेछ एउटा घर जस्तो, त्यो चाहिँ गुम्बा रहेको छ। बौद्ध धर्मावलम्बीको प्रख्यात ठाउँ रहेको छ। यहाँ देख्न सक्नुहुनेछ अलैँचीको बोटहरू कति धेरै रहेको छ। पानी पनि प्रशस्त पर्ने भएको कारणले गर्दा यहाँ चाहिँ अलैँची पनि दाना पनि ठुल्ठुलो लाग्ने गर्छ र अलैँची धेरै नै फस्टाएको छ। अहिले अलैँचीको मूल्य पनि धेरै नै माथि पुगेकोले, आकाशिएकोले कृषकहरूलाई केही राहत पुगेको हामी महसुस गर्न पनि सक्छौँ। र यो माथि देख्न सक्नुहुन्छ यो बाटो, यो सुकेटार जाने बाटो रहेको छ। र त्यो सुकेटार जाने बाटो हामी चाहिँ यता लाग्ने गर्छ। आज सिद्धिडाँडा जाने भएको कारणले गर्दा हामी चाहिँ तेर्सै तेर्सै जाने गर्छौँ। र यहाँ चाहिँ घरहरू यस्तै सानसानो हुने गर्दछन्, त्यहाँ देख्न सक्नुहुनेछ। जङ्गलको बिचमा कृषकहरूका घर रहेको छ, अलैँची कृषकहरूका। यो रहेको छ, यो देख्न सक्नुहुन्छ, यो अलैँची तताउने भट्टी रहेको छ। अलैँचीलाई सुकाउने यसलाई चाहिँ भट्टी भन्ने गरिन्छ। यहाँ पनि अलिअलि अलैँची रहेको रहेछ। र यो चाहिँ सिद्धिडाँडा जाने बाटो रहेको छ, यस्तै रहेको छ कच्ची बाटो। यहाँ पनि धेरै नै अलैँची रहेको छ, यहाँ सबै देख्न सक्नुहुन्छ। यो सबै देख्न सक्नुहुन्छ, अलैँचीको बगान रहेको छ यो जम्मै अलैँची।
अलैँचीको बगानभित्र यस्तो रुख हुने गर्दछ। रुखले चाहिँ चिस्यान भइराख्न दिन्छ जमिनलाई, जमिन सुक्नबाट बचाउँछ र अलैँची बगानभित्र प्राय धेरै रुख हुने गर्दछ। जहाँ धेरै रुख हुन्छ त्यहाँ अलैँची मजाले फस्टाउने गर्दछ। प्राय गरेर यो उत्तिस र चिलाउनेको रुख हुने गर्दछ। यसको रुखले चाहिँ जमिनमा चिस्यान बनाइराख्ने भएको कारणले गर्दा अलैँचीको बगानभित्र यसरी रुख रोप्ने गरिन्छ र अलैँची लाउने गरिन्छ। रहेको रहेछ यस्तो ठाउँमा। यो चाहिँ रोड नभइकन थापेको साँगु हो, काठको साँगु। अहिले पनि यो जिन्दा रहेछ त्यत्तिकै। र यता रहेको छ खोल्सी, खोल्सी आउने गर्छ। यो चाहिँ सुकेटार ओरतिरदेखि यो चाहिँ खोल्सी आउने गर्छ। यसरी माथि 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 कहाँदेखि आएको छ साँगु चाहिँ। यता सानसानो ल्यान्डस्केप, सानसानो पहिरो जस्तो पनि गएको रहेछ। यता धेरै अगाडि आएको कारणले गर्दा मलाई त्यति ठाउँ छैन, ठाउँको नाम थाहा छैन। 5 वर्ष अगाडि आएको कारणले गर्दा धेरै नै परिवर्तन पनि भएको रहेछ अहिले। यो रहेको छ सब्जी खेती पनि गर्ने चलन रहेछ यता। यो चाहिँ हाम्रो ठाउँभन्दा धेरै लेक छ माथि, त्यसैले गर्दा यहाँ अलिअलि सब्जी खेती पनि गरेको रहेछ। यो भयो लसुन, त्यहाँ यहाँ रहेको छ टनेलभित्र यो तोरीको साग, रायोको साग रोपेको रहेछ। यो चाइनिज रायो जस्तो छ यसो हेर्दाखेरि। त्यहाँ पानी पनि लगाइराखेको रहेछ। र यहाँ रहेको छ गाईको गोठ, गाईको गोठहरू पनि रहेछ। त्यहाँ कुँडो पकाउने ठाउँ पनि रहेछ। र यही रहेको छ ताप्लेजुङको सिद्धि डाँडा भन्ने ठाउँ। र यो रहेको छ सिद्धि डाँडा, आन्तरिक पर्यटकको लागि एकदमै फेमस ठाउँ रहेको छ ताप्लेजुङमा। मान्छेहरू होलिडे मनाउन प्राय गरेर यो ठाउँमा आउने गर्छन्। होलिडे मनाउन, अरू दिन बिदाको छुट्टी मनाउन यो ठाउँमा आउने गर्छन्। र यहाँ माथि रहेको छ मन्दिर पनि रहेको छ, गुम्बा पनि रहेको छ माथि। म त्यतातिर पनि लानेछु तपाईँहरूलाई। र यही रहेको छ, यस्तै रहेको छ सिद्धि डाँडा भन्ने। र यस्तै रहेको छ सिद्धि डाँडा। अलिक सरकारको आँखा नपुगेको हो कि जस्तो पनि देखिन्छ यो ठाउँमा आएपछि। आन्तरिक पर्यटकको लागि यस्तो फेमस ठाउँ भएर पनि यो ठाउँमा त्यति सरकारले चासो नदिएको जस्तो पनि देखिन्छ हामीहरू जिल्लावासीहरूको लागि। यसो हेर्दाखेरि, हामीहरू जिल्लावासीले यसो हेर्दाखेरि माथि रहेको छ यता सबै अलैँची घारी हो। यो माथि जङ्गल देखिराख्नु भएको छ, यो सबै यहाँभित्र धेरै अलैँची रहेको छ। र यहाँ चाहिँ धेरै होमस्टेहरू पनि रहेका छन्, यहाँ पर देख्न सक्नुहुन्छ। यो सबै होमस्टेहरू हो। र यही रहेको छ मेन गेट, जहाँदेखि हामीहरू गुम्बामा पस्छौँ माथि। र यहाँ माथि रहेको छ गुम्बा चाहिँ। र यहाँ ढुङ्गे धारा पनि रहेको छ। अहिलेको समयमा लोप भइसकेको धारा यहाँ रहेको रहेछ, तर एउटा मात्रै पानी आइरहेको छ। र यता रहेको छ पोखरी। म धेरै अगाडि आउँदा यस्तो राम्रो डेकोरेसन चाहिँ गरेको थिएन, तर अहिले चाहिँ धेरै नै डेकोरेसन गरेर यो ठाउँ अलिक राम्रो व्यवस्थित भएको रहेछ। र यहाँदेखि जान्छौँ हामीहरू। त्यो मन्दिर भयो पर देख्नुभएको छ, यहाँदेखि माथि माथि गएपछि गुम्बा रहेको छ। र यो चाहिँ रहेको छ पोखरी। तर पनि यहाँभित्र सबै यो माथि देख्न सक्नुहुन्छ, यो सबै अलैँची गाडी हो। यो यहाँभित्र सबै अलैँची गाडी रहेको छ यो जङ्गलभित्र। र हामीहरू यता घुमेर जाने पनि बाटो रहेको रहेछ। र आइपुग्यो तिमीहरू? ल है त। घुनु के छ नि, गल्दैन नि। र यहाँ रहेको छ मन्दिर, यो पर देख्न सक्नुहुन्छ, यहाँ पनि मन्दिर रहेको छ। र यो माथि सिँढी उक्लेपछि चाहिँ गुम्बा जाने ठाउँ रहेको छ माथि।
गुम्बाको नाम चाहिँ मलाई थाहा भएन, यहाँ सोध्नुपर्छ। र यस्तै रहेको छ सिद्धि डाँडाको परिवेश। यहाँ रहेको छ सिँढी नै सिँढी, जहाँदेखि हामीहरू गुम्बा पुग्छौँ।
यहाँ होइन कति धेरै यहाँ है
यहाँ माथि भएको गुम्बाको नाम के हो दाजु? यहाँ माथि गुम्बा छ नि एउटा, ठेसे गुम्बा, ठिसुङ, ठिसुङ गुम्बा अरे।
ठेसे गुम्बा। ठेस्युङ।
ए अँ
लु यस्तै छ है बाटो पनि गुम्बा जाने। र यहाँ देख्न सक्नुहुन्छ यो सबै अलैँची रहेको छ, धेरै रहेको छ अलैँची यो ठाउँमा। यहाँ सूचना पाटी पनि राखेको रहेछ, योहरू राख्दाखेरि यहाँ सूचना पाटी राखेको रहेछ। यो चाहिँ यो कति कुन समय बनेको यो सिँढी भन्ने कुरा यो सूचना पाटीमा राखेको छ यसरी। र अब हामीहरू यहाँदेखि उँधो हेर्छौँ कस्तो देखिन्छ है, एकदम राम्रो राम्रो भ्यू देखिन्छ यहाँदेखि।
यहाँ पोर्ट्रेट दामी आउँछ क्या सिँढीमा।
माथि जाने सिँढी पनि सबै भत्केको रहेछ, हुनुपर्छ यहाँ मुनि धेरै पानी रहेको छ, त्यही कारणले पनि हुनसक्छ यो भत्केको। भाइ बहिनीहरू त्यहाँ फोटो खिचिरहेको छ। र यहाँ अलैँचीमा चाहिँ यसरी पानी लाउने गरिन्छ, यहाँ देख्न सक्नुहुन्छ स्प्रिङ्कल। पानी नपरेको बेला यसरी अलैँचीमा पानीले मजाले भिजाउनुपर्छ, अनि मात्रै अलैँचीको दाना मजाले लाग्ने गर्छ। र यहाँ रहेको छ यो उकालो चढ्दाखेरि कठिन हुने भएको कारणले, धेरै मान्छेलाई कठिन हुने भएको कारणले यहाँ बस्नको लागि फलैचा पनि बनाएको रहेछ, चौतारी। सरसफाइ पनि धेरै नै रहेको छ यो ठाउँमा। खोलहरू, खानेकुराका चाउचाउ बिस्कुटको खोलहरू एउटा पनि देखिँदैन। धेरै नै सरसफाइमा धेरै नै ध्यान दिएको रहेछ यो ठाउँमा भन्न सकिन्छ। गल्यो
लियो।
आत्मरान। र रहेको छ ठिसोङ गुम्बा प्रवेशद्वार। यहाँदेखि हामीहरू गुम्बाभित्र छिर्छौँ। र यहाँ छ श्री चण्डेश्वरी महादेव धाम लेखेको छ, ठिसोङ बौद्ध गुम्बा पनि लेखेको रहेछ। र यहाँ रहेको छ घन्टी, हामीहरू यो घन्टी बजाएर अगाडि बढ्छौँ। र यहाँ सूचना पाटीमा के लेखेको छ, यहाँ लेखेको छ प्रवेशद्वारदेखि भित्र पसेपछि धुम्रपान गर्न निषेध भनेर लेखेको छ। यो अत्यन्त राम्रो कुरा हो। र हामीहरू जान्छौँ अब गुम्बाभित्र प्रवेश गर्छौँ। र बाटो चाहिँ यस्तै रहेको छ, एकदम आनन्दित हुने, भित्र पस्दा पनि एकदम मन प्रफुल्लित हुने बाटो रहेको छ। यता गुम्बा जाने बाटो कस्तो आनन्द मुन्नु, मजा भइरहेको छ नि। र यहाँ आउँदैछ पूजा, पूजा त छ त अनि गल्ली हो सर, गल्ली बुन्नु ल अब अलिकति हो, त्यहीँ त हो नि गुम्बा, आइपुगिहाल्यौँ नि हामीहरू मेन ठाउँमा।
र यहाँ गुम्बा परिसरमा सानो पोखरी पनि रहेको रहेछ। र यहाँ पोखरीको माथि एउटा पुल पनि हालेको रहेछ, कस्तो राम्रो, देख्दै आनन्दित हुने। र यही रहेको छ मेन गुम्बा, जुन अहिले खुलेको चाहिँ छैन होला, मुख्य मुख्य चाडपर्वमा खुल्ने गर्छ होला सायद यो गुम्बा। र यहाँ रहेको छ फलैँचा, तीर्थयात्रीको लागि यहाँ फलैँचा पनि बनाइएको रहेछ। र त्यहाँ रहेको छ धारो, धारो नै होला त्यो। एकछिनलाई बुझ्नु, म हेर्छु खाने हो कि होइन। र यहाँ एउटा सानो धारो पनि रहेको रहेछ, यो खाने पानी हो कि होइन त्यो चाहिँ हेर्नु, हेर्दा त खाने पानी होइन, खाने पानी होइन होला बुनु, पोखरीमा मात्रै लिएको होला कहीँदेखि। स्वागतम भनेर त्यहाँ लेखिएको छ, जुन हामीहरू गुम्बामा पस्ने गर्छौँ, मेन ढोका गुम्बा। र यो रहेको छ गुम्बाको परिसर। हामीहरू यहाँदेखि भित्र जान चाहिँ सक्दैनौँ होला, अहिले बन्द रहेको छ। र यही रहेको छ हामीहरू गुम्बाभित्र पस्ने मेन द्वार। यहाँ रहेको छ मुख्य गुम्बा, देख्न सक्नुहुन्छ। र यहाँ रहेको छ महाशिवरात्रि शिवसेना दिवस, यहाँ लेखेको छ महाशिवरात्रि तथा सेना दिवस, सेना दिवसको अवसर। र यहाँ रहेको छ खानेपानीको धार। बुनु पानी यहाँ छ, आउनु। अब हामीहरू घर जाने होइन त? अब आजको लागि सिद्धि डाँडालाई बाई बाई गऱ्यौँ हामीहरूले। र अब धन्यवाद हुँदै हामीहरू यो गेटदेखि बाहिर निस्किनेछौँ। र अब हामीहरू घर जानेछौँ। पानी खाने भने खाऊ, ढुङ्गे धाराको पानी बेग्लै आनन्द हुन्छ। र अब हामीहरू एकछिन सिद्धि डाँडा घुमेर अब हामीहरू घर फिर्किने क्रममा रहेको छौँ। र अब हामीहरू अलिक तलतिर पुगेर अघि जुन ठाउँदेखि हामीहरू अटोदेखि उत्रेर हिँडेका थियौँ, हामीहरू त्यही ठाउँमा पुगेर हामीहरू अटो चढ्ने, हामीहरू त्यही ठाउँमा पुगेर हामी अटो चढ्नेछौँ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो पाउनको लागि तपाईँहरू मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र अर्कोचोटि अर्को मेरो च्यानलमा यस्तै भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि।